हामीले दैनिक जीवनमा विभिन्न कुराहरू भोगिरहेका हुन्छौँ, तर त्यसमा खासै चेष्टा दिँदैनौँ कि यस्तो किन भयो, के कारणले यस्तो भयो। तर साथीहरू, ती सानातिना कुराहरू पनि कुनै न कुनै कारण हुन सक्छ। तर साथीहरू, सानो कुरा भनेर छोड्नु नै हाम्रो असफलताको कारण बन्न सक्छ। जस्तो कि यदि न्युटनले त्यो फल झरेको वास्ता नगरेको भए, अर्थात् त्यो त सधैँ यस्तै त हुन्छ भनेर छोडेको भए सायद आज विज्ञान यति धेरै अगाडि हुँदैनथ्यो होला। हजुर साथीहरू, त्यसैले अबदेखि यस्ता साना कुरालाई पनि ख्याल गर्नुहोला ताकि तपाईँको बाँकी जीवन सफल बितोस्। साथीहरू, अब लागौँ हाम्रो टपिकतर्फ कि तपाईँले देख्ने एलपिजी ग्यासको रङ किन रातो हुन्छ। तपाईँलाई थाहा नै छ, पहिलेको समयमा खाना पकाउनको लागि माटोको चुलो प्रयोग गरिन्थ्यो। आजको जमानामा तिनीहरूको ठाउँमा ग्यास चुलोहरू प्रयोग गरिन्छ। यसले परिश्रम र समय दुवै बचत गर्दछ। त्यसैले मान्छेहरू यसलाई अधिकभन्दा अधिक प्रयोग गर्न मन पराउँछन्। साथै एलपिजी ग्यास सिलिन्डरको साथ पकाउँदा प्रदूषण पनि कम हुन्छ। हाम्रो देशमा पनि धेरै एलपिजी ग्यास कम्पनीहरू छन् र वर्तमान समयमा सायदै त्यस्तो कोही छ जसले ग्यास चुलो देखेको छैन। यो रातो ग्यास सिलिन्डर घर, पसल, ट्रक जताततै देख्न सकिन्छ। अब प्रश्न आउँछ, किन तिनीहरूको रङ रातो हुन्छ? यसको पछाडि केही कारण हुनुपर्दछ। आउनुहोस् जानौँ कि यदि कसैले अर्को पटक हामीलाई यसको बारेमा सोध्यो भने हामी सजिलैसँग भन्न सक्छौँ। साथीहरू, डोमेस्टिक एलपिजी सिलिन्डर सधैँ रातो रङमा हुँदैन। उदाहरणको लागि निलो रङको सिलिन्डर सिङ्गापुरमा प्रयोग गरिन्छ। रातो रङको प्रकाशसँग देखिने स्पेक्ट्रममा सबैभन्दा बढी तरङ्ग अथवा वेभलेन्थ हुन्छ। त्यसो भएपछि सिलिन्डरलाई लामो दूरीबाट पनि देख्न सकिन्छ अथवा टाढाबाट पनि देख्न सकिन्छ। रातो रङलाई खतरनाक वा जरुरी छ भन्ने जनाउनको लागि प्रयोग गरिन्छ। जस्तो कि हामीलाई थाहा छ कि एलपिजी अत्याधिक ज्वलनशील छ। उपभोक्ताको सुरक्षाको लागि यसलाई रातो रङमा चित्रित गरिएको हो। वास्तवमा तपाईलाई थाहा भयो कि रातो रङलाई खतराको सङ्केतको रूपमा हेरिन्छ र एलपिजी ज्वलनशील ग्यास भएकोले रातो रङ यसमा प्रयोग हुन्छ। एलपिजी ग्यास मात्र होइन, तर विभिन्न ग्यास सिलिन्डरहरू पनि विभिन्न कलरका साथ रङ्गिएका हुन्छन्। जस्तो कि निलो रङले नाइट्रस अक्साइडका सिलिन्डरहरू रङ्गाइन्छन्, सेतो रङले अक्सिजनका सिलिन्डरहरू, पहेँलो रङबाट विषालु ग्यासका सिलिन्डरहरू र कार्बन डाइअक्साइड सिलिन्डर ग्रे रङबाट रङ्गाइएका हुन्छन्। कालो रङको साथमा नाइट्रोजन ग्यास सिलिन्डरहरू रङ्गाइएका हुन्छन् र हिलियम ग्यासहरू खैरो रङमा रङ्गिएको हुन्छन्। यसबाट सिलिन्डरमा रहेका ग्यास पहिचान गर्न सकिन्छ। साथीहरू, प्राय यस्ता प्रश्नहरू प्रतिस्पर्धी परीक्षामा प्रश्न गर्न सकिन्छ, तर पर्याप्त जानकारीको अभावका कारण धेरै उम्मेद्वारहरू यस्ता प्रश्नको जवाफ दिन असमर्थ हुन्छन्। त्यसैले यी सानो र महत्त्वपूर्ण कुरामा सचेत हुनुपर्दछ ताकि कुनै पनि बेला कसैले हामीलाई यस्ता सानो कुरामा नअड्काउन्। साथीहरू, तपाईहरूलाई भिडियो कस्तो लाग्यो? आजको टपिकमा हजुरहरूलाई केही भन्नु छ भने कृपया कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।